फर्स्ट किस 11मा पढ्ने बेलामा।
How was it?
आउँदै आएन, जाँदै जाने कहाँ फिल्ममा हेरेर जस्तो हुँदो रहेछ त नि, कस्तो सिक्नु पर्दो रहेछ, टाइम लाग्यो नि।
Okay Namrata, first kiss.
After 18। म त्यस्तो अब यस्तो इन्टिमेट डिटेल्सहरू मलाई मन लाग्दैन, but it was only a smooch के।
के स्मुच भन्दा के हो फेरि नेपालीमा के भन्छ यार?
ए गुगल गर्नु भन्दैन, त्यही गाएर बेकारमा भनेको छु मैले अब यो फेरि।
ए
The ultimate noodle experience. Current 3X spicy noodles, bold and flavorful.
बुवा छोरीको सम्बन्ध
मैले जुन दिनदेखि थाहा पाएँ द्याट मम्मीलाई अन्याय भइरहेको थियो भन्ने थाहा पाएदेखि त्यहाँदेखि मैले फेस पनि हेरेको छैन, म बोलेको पनि छैन। It's been 9-10 years. मेरो चाहिँ कहिले पनि लाइफमा फादर फिगर भनेको कस्तो हुन्छ भनेर मैले कहिले पनि थाहा पाइनँ कि।
के भन्न मन छ बाबालाई?
केही भन्नु मन छैन, धेरै सिरियस भयो।
ममा छोरी जन्मेको दिनबाट नै एउटा चेन्ज मैले आफूमा फिल गरेँ कि। छोरी जन्मिनुभन्दा अघिल्लो दिनको सलोन म त्यो भोलिपल्टको सलोन होइन कि, म आजसम्म पनि त्यो छैन कि। डाहा हुँदो रहेछ क्या, कहिले बोल्ला होइन, कहिले बोल्छ होला, म छोरीसँग कहिले कन्भर्सेसन गर्ने होला, अनि कहिले हिँड्ला, मैले उसलाई लिएर कहिले जाने होला होइन। यो चिजहरू चाहिँ कस्तो त्यो वेट गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। 2 सेकेन्ड चाहिँ उभिन सकेछ, यो त्यो 2 सेकेन्ड पनि कस्तो ठुलो अचिभमेन्ट लाग्ने कि। बोल्नुपर्ने सबै कुरा इतिहास सबै भनिसक्दाखेरि पनि सकिन्छ क्या होइन, नयाँ कुरा होइन।
त्यस्तो हुन्छ रिलेसनसिपमा? That's why it's boring के 2-4 वर्ष भएपछि।
अनि नयाँ है तर होइन, छोरी अहिले भर्खर बा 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 गर्दैछ, स्कुल कहाँ हाल्ने सोच्नु पऱ्यो, खर्च कति लाग्छ सोच्नु पऱ्यो होइन।
ब्रेकअप
बिर्सिनु पर्ने कुरा।
नहोस्,
स्पाइसी हुन लाइफमा अझै भन्न चाहन्छु म।
म एकदम स्पाइसी छु, तपाईँको अगाडि पनि नदेखा त।
अहिले जसको अगाडि देखाउनुहुन्छ उहाँले अनुभूति गर्नुहोस् कति स्पाइसी हुनुहुन्छ भनेर। मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। करेन्ट्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको यो नयाँ श्रृङ्खलामा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि अभिनेता सलोन बस्नेत र डेब्यू अभिनेत्री नम्रता श्रेष्ठ उपस्थित रहनुभएको छ। सलोन र नम्रतासँग हामी आज मनका कुरा साट्नेछौँ। मनका कुरा सँगसँगै फागुन 2 गतेबाट उहाँहरू शीर्ष भूमिकामा रहनुभएको चलचित्र रङ्गिल रिलिज हुँदैछ। हाम्रो साइडबाट रङ्गीलाई सफलताको शुभकामना। करेन्ट्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको यो नयाँ श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। सलोन, नम्रता, स्वागत छ यहाँलाई।
धन्यवाद।
Thank you.
दुवैजनाको दोस्रो पटक
इन्डिभिजुअली तर
इन्डिभिजुअल्ली। तपाईँ पहिलो सिजनमा आउनुभएको थियो, तपाईँ त भर्खरै पनि आउनुभएको थियो।
अस्ति भर्खर आएको थिएँ, अस्ति भर्खर आएको थिएँ।
रिसेन्ट नै
सलोन चाहिँ पहिलो सिजनको पहिलो गेस्ट हुनुहुन्थ्यो होइन?
हो, राइट हो नि,
त्यो बेला पनि आफ्नै सिनेमाको गफगाफ गर्न आउनुभएको थियो। यो पटक चाहिँ निर्माताको रूपमा, प्रस्तुतकर्ताको रूपमा, अब घरकै फिल्म हो श्रीमान श्रीमतीमा जो प्रड्युसर भए पनि आफै हो नि त होइन, आउनुभएको छ।
हो नि, जाने एउटै हो।
तपाईँ अघिल्लो पटक आउँदाखेरि चाहिँ मिस नेपाल अनि कमेडी दरबारको होस्टको रूपमा आउनुभएको थियो। आज चाहिँ अफिसियल्ली नेपाली सिनेमा क्षेत्रमा डेब्यू गर्नुभएको अभिनेत्रीको रूपमा स्वागत छ यहाँलाई।
Thank you. कस्तो रमाइलो सुनिँदो रहेछ।
तपाईँलाई चाहिँ प्रस्तुतकर्ता अनि सोमा दोस्रो पटक अनि अरू के के को रूपमा स्वागत गरौँ हौ?
हजुर, अब कलाकार त्यो बाहेक अरू केही छँदै छैन होइन, आइडेन्टिटी।
छ नि, तपाईँ बुवा पनि हो नि, अब त श्रीमान पनि हो होइन, धेरै कुरा छ।
ए अँ, त्यो पनि हो, हो नि, हो।
सो प्रस्तुतकर्ता हुँदाखेरि के अनुभूति हुँदो रहेछ सिनेमाको प्रस्तुतकर्ता?
रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ, तर अलिकति अब गाह्रो चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ एकदमै बढ्दो रहेछ। एउटा कलाकार मात्र हुँदाखेरि खासै धेरै रेस्पोन्सिबिलिटी अलिक कम नै हुन्थ्यो होइन, कम भने धेरै कम हुने त होइन, टाउकोमा चिजहरू त हुन्छ, तर एउटा प्रस्तुतकर्ता नै भएर आइसके पछाडि चाहिँ सबैजनाको ध्यान पनि राख्नु पऱ्यो, आफ्नो काम पनि हेर्नु पऱ्यो फेरि होइन। अब सिनेमालाई टाइममा सकाउन पनि पऱ्यो, अनि फेरि राम्रो पनि देखिन पऱ्यो होइन। त्यो एकदमै त्यो चिज रेस्पोन्सिबिलिटी चाहिँ एकदमै धेरै। अनि त्यो स्क्रैचबाट जब एउटा मुभी बनाउने भनेर सोचेदेखि रिलिजको पनि अझ कति पछाडिसम्म पनि सायद म बिजी नै हुन्छु होला होइन। मेरो यो इयर चाहिँ हामीले ठ्याक्क वैशाख महिनाबाट सुरु गरेको थियौँ स्क्रिप्ट लेख्नको लागि, अनि अब फागुनमा रिलिज हुँदैछ। अनि एउटा सिँगै वर्ष नै जाँदो रहेछ कि एउटा सिनेमाको लागि भनेर। अनि यो बिचमा आएको कति अरू मुभी प्रोजेक्टहरू गर्न भ्याइनँ पनि मैले होइन, यसमै बिजी भइरहेको, छोड्नु पनि पऱ्यो धेरै चिजहरू। तर त्यसले गर्दा फेरि अकुपाइड चाहिँ एकदमै हुँदो रहेछ, तर एउटा सेटिस्फ्याक्सन चाहिँ मिल्दो रहेछ क्या फेरि होइन। अब मलाई गर्न मन लागेको चिज गरिरहेको छु नि त होइन। मेरो सिनेमा मलाई यसरी काम गर्न मन लाग्यो भने त्यसरी गरिरहेको छु, मलाई लेख्न मन लागेको चिजहरू होइन त्यो चिजहरू प्रेजेन्ट गरिरहेको छु, त्यसमा चाहिँ एउटा सेटिस्फ्याक्सन चाहिँ फेरि छुट्टै आउँदो रहेछ।
हिरोइन बन्दाखेरि नम्रता
रमाइलो हुँदो रहेछ। त्यही थियो क्वेसन। म जोन आउट भएँ क्या बिच बिचमा।
किन त्यस्तो सुरुमै जोन आउट हुने के त्यो?
होइन, मेरो त्यो बानी नै अब अलिक खराब नै छ होइन, बट हिरोइन बन्दाको अनुभव चाहिँ अलिकति फरक हुँदो रहेछ होइन, because इन्डस्ट्रीमा आएको अब एक्टिभली त होइन, बट म 2016देखि नै थाहा थियो होइन, फ्यु मोडलिङ प्रोजेक्ट्सहरू यताउता गरी पनि राखेको। अफिसियली मिस नेपाल भइसकेपछि चाहिँ 4 वर्ष चाहिँ Miss Nepal, Miss Nepal, Miss Nepal होइन, हरेक इन्टरभ्यूमा मिस नेपालको क्वेसन, मिस नेपालको जर्नीहरू हुँदाखेरि चाहिँ I was kind of used to it. तर अहिले एज एन एक्ट्रेस सोद्धाखेरि चाहिँ कस्तो त्यो छलाङ मारेको जस्तो हुन्छ नि, एउटाबाट अर्को, त्यो kind of paradigm shift in my personal life जस्तो चाहिँ फिल हुँदो रहेछ। अनि I don't know, I'm kind of liking this journey क्या, एक्ट्रेसवाला, हिरोइनवाला हुन्छ नि, मलाई रमाइलो लागिरहेछ।
सहज चाहिँ कति रहेछ त? मिस नेपालको लगभग 2020देखिको 24सम्मको अराउन्ड जर्नी तपाईँले त्यही फेजमा पार गर्नुभयो, त्यस पछाडि डाइनामिक्स चेन्ज गर्नुभयो, एज अ होस्टको रूपमा तपाईँ आउनुभयो, कमेडी दरबार राम्रो गइरहनु भएको छ, अर्को एउटा रियालिटी सो होस्ट गर्दै हुनुहुन्छ तपाईँ, अनि एज एक्ट्रेसको रूपमा पनि आइरहनु भएको छ। अब फिल्म भनेको फेरि होस्टको रूपमा भएपछि एउटा स्क्रिप्टमा बसेर काम गरिन्छ, यसमा त नाच्नु पऱ्यो, गाउनु पऱ्यो, डायलग डेलिभरी गर्नु पऱ्यो, इमोसन र फिल दिन सक्नु पऱ्यो। यो डाइनामिक चेन्ज गर्दाखेरि चाहिँ के फरक अनुभूति भइरहेछ?
म चाहिँ पहिल्यैदेखि jack of all trades master of none क्या, म एउटै कुरामा टिकिराख्न सक्ने मान्छे होइन। मलाई फरक फरक कामहरू गरिराख्नुपर्छ, आफ्नो हात डिफ्रेन्ट ठाउँमा हालिराख्नुपर्ने। अनि hosting was never my forte होइन, मेरो एरिया अफ एक्सपर्टिज होस्टिङ हुँदै होइन, त्यो चाहिँ मेरो कामको रूपमा लिएँ मैले। As a Miss Nepal public speaking राम्रो भएको भएर, कम्युनिकेसन स्किल्स राम्रो भएको भएर मलाई होस्टिङको अफर्स मलाई आयो अनि मैले लिएँ पनि, एन्ड बाई गड्स ग्रेस राम्रो पनि भयो and I'm very happy about it होइन। तर एक्टिङको कुरामा चाहिँ मलाई पहिल्यैदेखि रमाइलो लाग्ने चिज, अलिकति एक्टिङ भनेर चाहिँ अलिकति कन्फिडेन्ट फिल गर्दैन थिएँ मैले, तर नाच्नुपर्ने यान त्यान त्यो फिल्मी कुराहरू मलाई पहिल्यैदेखि एकदमै मलाई यो कुराहरूले चाहिँ मेस्मराइज गर्थ्यो। सो अहिले बरु मिस नेपाल हुन अलिकति चाहिँ गाह्रो हुँदो रहेछ क्या, किनकि मिस नेपाल भनेपछि तपाईँ एउटा सर्टेन मोल्डमा बस्नुपर्ने, एउटा सर्टेन वेमा देखिनुपर्ने, एउटा सर्टेन वेमा प्रेजेन्ट हुनुपर्ने। तर एक्टर्सहरूलाई त्यो लिबरेसन हुन्छ कि म अहिले एउटा क्यारेक्टरमा छु भने म अर्को मुभी, अर्को प्रोजेक्टको लागि म अर्को क्यारेक्टरमा आउन सक्छु कि, त्यो अन क्यामरा होस् अफ क्यामरा होस्, त्यो छलाङ मार्न सक्ने हुन्छ नि, त्यो ट्रान्सफर्मेसन भइराख्ने, एउटा सिफ्ट लिइराख्ने फर्म चाहिँ हुँदो रहेछ। सो त्यो वेमा चाहिँ मलाई एक्टिङ चाहिँ सजिलो त म भन्दिनँ, सजिलो त यो झन् काम सजिलो हुँदै होइन होइन, तर कुन कुन कुराको लागि चाहिँ आफूले गाह्रो गाह्रो भई भए पनि कुन कुरा चाहिँ गर्ने वर्थ it छ भन्नेमा चाहिँ पर्छ क्या मुभी चाहिँ। गाह्रो भई भए पनि I think I want to do this भन्ने चाहिँ यो मुभी नै हो जस्तो लाग्छ।
सो यो डिफ्रेन्ट ठाउँमा हातहरू हाल्छु, एकै ठाउँ काम गरिरहन, एक ठाउँ के एउटै मात्रै काम गरिरहन मन लाग्दैन भन्ने हिसाब हो नि त। जहिले पनि हामी डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्न खोज्छौँ, मनका कुरा हो हाम्रो त। मन चाहिँ एउटै मान्छेसँग स्टेबल हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा मन लाग्छ?
यस्तो हो होइन, यस्तो अनेस्टली भन्नुपर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मैले छानेपछि एउटै मान्छेसँग हो जिन्दगी बिताउने, सबै त्यही मान्छेसँग होइन।
गुड पोइन्ट।
तपाईँलाई राम्रो त जो पनि लाग्न सक्छ नि होइन, you are married होइन, भोलि तपाईँलाई हेर्दाखेरि ओहो यो त केटी राम्रै रहेछ है, मलाई पनि धेरै टाइम हुन्छ ओहो यो केटाको बोलीचाली कति राम्रो, अथवा कोही केटै भनौँ न, अपोजिट जेन्डरकै कुरा गरौँ न, हेर्दा कस्तो ह्यान्डसम, बडी कस्तो राम्रो, त्यो हुन्छ। एन्ड I think त्यो कम्युनिकेट गर्नलाई कस्तो खालको पार्टनर छ तपाईँको, किनभने जरुरी छैन कि तपाईँलाई कोही मान्छे राम्रो लाग्यो भन्दैमा तपाईँ एउटा आफूसँग बसिरहेको मान्छेलाई छोडेर उसँग जाने होइन नि त। ह्युमन नेचर हो, राम्रो लाग्न पाइयो क्या। इभन मेरो पार्टनरलाई पनि कोही मान्छे राम्रो लाग्यो भने मलाई आएर भन्न पाइयो, त्यसपछि जुन टाउको दुखाइ मैले दिन्छु त्यो त छुट्टै छँदैछ होइन, तर भन्नु चाहिँ पाइयो क्या, अनि मन पर्नु पनि पाइयो। तर त्यसको मतलब यो होइन कि कसैलाई मनै पराउन नहुने, राम्रो लाग्नै नहुने, राम्रो भन्नै नहुने त होइन। त्यो मन डुलाउने कुरामा चाहिँ अलिकति आफ्नो पनि कन्ट्रोल चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
तपाईँ कन्ट्रोलिङ हुनुहुन्छ आफ्नो मन पनि अर्काको मनको लागि पनि?
म त हुन्छ भनेपछि हुन्छ, म त हुन्छ भनेपछि हुन्छ, हुँदैन भनेपछि मरिगयो हुँदैन क्या, हुँदै हुँदैन। सो त्यस्तो छु म चाहिँ अलिकति।
हुँदैन भनिरहनु भएको छ कसैलाई कि धेरै?
धेरैजना अब त्यस्तै छ जिन्दगी,
हुन्छ चाहिँ भन्नुभएको छैन उहाँले कसैलाई त्यसो भए।
you never know. म एकैचोटि बिहे गर्ने बेलामा
ल तपाईँले अब सिधै म्यारिज गर्ने भन्ने
सरप्राइज।
पोस्टर सार्वजनिक गरे जस्तै हो क्या।
टिकटकमा त्यही छ, ट्रेन्ड त्यही हो।
म एकैचोटि बिहेको अनि नम्रता श्रेष्ठले 10 वर्षदेखिको सम्बन्धलाई विवाहमा कन्भर्ट गर्नुभयो भन्ने हो।
कति वर्ष पछाडि म्यारिज सोच्नु भएको छ दिमागमा?
अब मलाई चाहिँ एक्चुली मलाई 31 32मा चाहिँ गर्नु मन छ। I'm 27 right now, so maybe 4 years.
24 years भनेपछि 6 वर्षदेखि प्रेममा हुनुहुन्छ तपाईँ, 10 वर्षदेखि प्रेममा सार्वजनिक गर्छु भनेर त
मैले केही भनेको छैन है।
त्यही त होइन, मनका कुरा निस्किँदैछ।
पोस्टर। रिस्की ठिक छ है, यतिसम्म त हुनु पऱ्यो नि त सोमा आएपछि होइन। अब अघि नम्रताले भन्नुभयो नि तपाईँ विवाहित हुनुहुन्छ तर पनि यसो बाहिरतिर कोही राम्री लाग्न सक्छ, हेर्न सकिन्छ, आँखा जान सक्छ भनिन्छ। अब करिश्माको जुन नेचर छ खासै तपाईँलाई जान त दिनुहुन्न उहाँले, फेरि घर पनि जानुपर्छ, बस्नु पनि पर्छ होइन, तर पनि जान्छ नजर कहिलेकाहीँ यसो बाहिरतिर हेर्न राम्रै रहेछ यो भन्ने
अभियसली उसले भने जस्तो राम्रो त लागिहाल्छ, तर अहिलेको टाइम चाहिँ कस्तो छ भन्दाखेरि घरमा पनि दुईजना छिन् होइन, छोरी छिन्, बुढी छिन्। अनि अब अहिले भएन नि एक वर्षदेखि रङ्गी छ लाइफमा होइन, अहिले म डुल्न पाएको पनि छैन क्या खास।
पाए चाहिँ
त्यस पछाडि देखिन्थ्यो होला होइन, लाग्थ्यो होला होइन, भ्याएकै छैन क्या। त्यो एउटा चाहिँ अलिकति प्रब्लम भइरहेको छ। अब पहिला यो मुभीको सुट सकौँ, त्यस पछाडि चाहिँ थाहा होला।
त्यसपछि ए
करिश्माले घरमा कुच्चो लिएर बसिरहेको हुन्छ।
अब त छोरी पनि कुचलेर बस्ने बेला हुने भइसक्यो।
अब एक वर्ष जतिमा त बस्छ नै होला जस्तो नै लागिरहेछ। धेरै चिजहरू अझ कस्तो भयो नि, ठ्याक्क छोरी जन्मे पछाडि चाहिँ बिहा गरे पछाडि म अलिकति सम्हाल्ने, छोरी जन्मे पछाडि अझ धेरै सम्हाल्ने।
भनेपछि प्रेममा भएको बेला सम्हालिनु भएको थिएन
म अब थाहा छ त तिमीलाई।
के? मलाई त थाहा छ, तर अब मैले त at least Karishma is my good friend, मैले भन्न मिल्दैन नि त त्यस्तो कुराहरू।
अनि त्यस बिस्तारै बिस्तारै सम्हालिँदै गइँदो रहेछ, यो चाहिँ त्यो पजेसहरू आउँदो रहेछ। अनि त्यस पछाडि चाहिँ अब छोरी जुन जब अलिकति ठुलो हुन्छ त्यस पछाडि चाहिँ त्यो रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ नि त। अनि कस्तो हो नि, मान्छे तबसम्म मात्र भौतारिने हो जबसम्म उसलाई रोकिदिने मान्छे हुँदैन नि त होइन। अब भोलि छोरी पनि बोल्न थाले पछाडि बाबा यो नगर त्यो नगर जब भन्न थाल्ला, मलाई पनि लाग्न थाल्ला, म अझै सम्हालिन्छु होला, त्यस्तो चाहिँ होला। त्यो चाहिँ भन्नु खोजेको।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ।
वाह वाह,
बास दामी हो नि।
मन भने यस्तै हो। अर्को चाहिँ मलाई अहिले भर्खर मैले फेरि रिकल गरेँ एउटा रङ्गी भनेको अब it's like a colour होइन, कलरफुल पनि। अनि तपाईँ एकदमै कलरफुल मिजाजको मान्छे हो सलोन होइन, जति हामीले जति सङ्गत गरियो, चिनियो, उ गरियो, यो जीवनमा धेरै रङ्गिन हुँदाखेरि कति दुःख पाइँदो रहेछ।
होइन, सम्हालेर रङ्गिन हुनुपर्छ, खासै धेरै दुःख पाइँदैन होइन, सम्हालिनु चाहिँ पर्छ। जो सम्हालिँदै नसम्हालेर रङ्गी हुन थाल्यो भने चाहिँ गाह्रो पर्छ होइन। तर जहिले पनि मलाई लाग्ने कुरा चाहिँ एउटा आफ्नो हद चाहिँ थाहा हुनुपर्छ होइन, कहाँसम्म गर्दाखेरि फरक पर्दैन, जहाँसम्म मलाई मात्र असर पर्छ त्यो त्यहाँसम्म फरक पर्दैन। जब मेरो कुराले अर्को दोस्रो मान्छेलाई असर पर्न थाल्छ त्यहाँबाट चाहिँ त्यो चाहिँ गलत भइदिन्छ, त्यहाँबाट चाहिँ फरक पर्न थाल्छ नि त। यो चाहिँ मैले चाहिँ यसरी त्यसरी बिस्तारै अब कतिवटा चिजहरू सिकेँ पनि, थाहा पनि भयो होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो धेरै फरक चाहिँ परेको छैन कहिले पनि। म अहिले पनि मान्छे रङ्गिनै छु।
नम्रता कति कलरफुल रियल लाइफमा?
एकदम धेरै। अब कुन वेमा कलरफुल भन्ने कुरा हो होइन, म कलरफुल रमाइलै छु, मलाई रमाइलो गरिराख्न मनपर्छ, हाँसिराख्न मनपर्छ, जिस्किराख्न मनपर्छ। सिरियस सिचुएसनमा म धेरै बस्न सक्दिनँ क्या। लाइफमा इनफ सिरियसनेस देखिसकेँ, अब एज सानै छ त्यस्तो कुरा गर्नुलाई, तर पनि लाइफमा चाहिँ एउटा लार्ज पोर्सन अफ लाइफभरि नै म सिरियस नै भइराखेँ, लाइफलाई एकदम सिरियसली लिइराखेँ क्या। त्यो कारणले
कुन फेजमा त्यो चाहिँ?
जुन दिनदेखि मैले म मिस नेपाल बन्छु भने त्यो दिनदेखि मिस वर्ल्ड नसकिने बेलासम्म अनेस्टली भन्नुपर्दा, because मलाई चाहिँ के लाग्थ्यो भने मेरो एउटै मात्र सपना थियो क्या, एउटै मात्र थियो मिस वर्ल्डमा जाने, मिस वर्ल्डमा जाने होइन। अनि त्यो पाउनको लागि चाहिँ धेरै नै दुःख गर्नु पऱ्यो क्या। पाएँ पनि धन्य भयो, सबैको सपना पुरा हुन्छ भन्ने जरुरी छैन क्या। मेरो पनि मिस वर्ल्ड थियो नि त सपना त पुरा भएन, तर मिस नेपाल दिनुभयो नि त होइन, भयो भगवान्ले दिनुभयो भनेर मेहनतको फल पाएँ। सो त्यो 11-12 वर्ष चाहिँ लाइफलाई एकदमै सिरियसली लिएको थिएँ मैले, एकदमै नै धेरै। अहिले चाहिँ
मिस नेपालको लागि 11-12 वर्ष तपाईँले दिनुभयो, त्यो एकदम लामो टाइम हो नि हो कुनै एउटा सपनाको लागि।
धेरै लामो टाइम
तर अर्को एउटा उदाहरण पनि हो फेरि, 10-11 वर्षसम्म कसैले आफ्नो सपना, देखेको सपना पुरा गर्नको लागि डेडिकेसन होइन, डेडिकेसन दिन सक्छ भने त्यो तपाईँ क्षणिक सफलता र असफलता भन्दा पनि निरन्तर मेहनत गर्नुभयो भने सफलता हासिल गरिन्छ भन्ने उदाहरण पनि फेरि बन्नुभयो नि त आफ्नो लागि।
एकाग्र भएर लाग्नु होइन
त्यसले सायद आजको नम्रतामा जुन करेज छ, जुन कन्फिडेन्स छ, सायद त्यो 10-11 वर्ष तपाईँले जुन दिनुभयो, जुन दुःख सहनुभयो, जे जे भोग्नुभयो, त्यसले गर्दा होला नि त।
हो नि।
हो नि।
त्यो 10-11 वर्षको जर्नी कति लामो हो, परिवार हुनुहुन्छ सँगसँगै, परिवारलाई कन्भिन्स गराउनु पर्यो हरेक त्यही मात्रै एउटा सपनाको लागि। How was it? कसरी कन्भिन्स गराउनुहुन्थ्यो, कसरी सेयर गर्नुहुन्थ्यो?
म सानै बेलादेखि एकदम मच्योर होइन, मलाई के चाहिन्छ मलाई पहिल्यैदेखि थाहा थियो क्या। अनि मेरो चाहिँ चाइल्डहुड अलिकति ट्रमेटिक थियो because I come from a broken family, अनि प्लस मेरो स्कुलमा पनि अलिकति मलाई धेरै बुली गर्नुहुन्थ्यो क्या। अनि Separate नै त होइन, तर not in a very good terms भनौँ होइन।
Broken means separated.
अनि त्यो हुँदाखेरि चाहिँ मैले खासमा आफूले आफूलाई हुर्काएको हो जस्तो लाग्छ क्या। म इजिली रङ बाटोमा जान सक्थेँ, तर सानो बेलादेखि ममा त्यो मच्योरिटी थियो। मलाई I don't know के एउटा थियो दिमागमा, मलाई भोलि पर्सि कहाँ पुग्नुपर्छ भनेर म सोच्थेँ क्या सानै हुँदा पनि के। So I never gave up होइन। अनि मलाई लाइफमा क्लियर चाहिँ थियो कि मलाई ठुलो मान्छे बन्नुपर्छ, धेरैले चिन्ने, राम्रो डिसिप्लिन, बच्चादेखि डिसिप्लिन चाहिँ म डिसिप्लिन नै थिएँ। अनि हुर्किँदै जाँदाखेरि फेरि मेरो अटेन्सन स्प्यान एकदम कम छ, मलाई कम्पिटिसन मन पर्दैन। अब it's so irony, तर मलाई कम्पिटिसन मन पर्दैन होइन। जहाँ मैले मेरो साथीको लागि, जहाँ मैले मेरो पार्टनरको अटेन्सनको लागि लड्नुपर्छ, म त्यो चिज छोडिदिन्छु क्या। त्यो मैले पाउनुपर्ने चिज जसरी पनि पाउनुपर्छ। म कम्पिटिसनमा बिलिभ गर्ने मान्छे नै होइन है। एउटा मिस नेपालै मात्रै हो जुन मैले छोड्न नसकेको। अनि फेरि मलाई के छ भने मेरो डिसिप्लिन यस्तो छ कि छोड्न पर्ने चिज छोडिदिइहाल्ने होइन, गिभअप गरिदिने क्या। गिभअप गर्नु नराम्रो होइन, चाहिने चिज गिभअप गरिदिने हो होइन। तर लाइफमा कुनै चिज चाहियो भनेपछि चाहिँ त्यो दायाँ बायाँ नहेरी भगवान्लाई घुर्की लाएर हुन्छ कि चाहियो भनेपछि चाहियो चाहियो क्या। धेरै दुःख गरेको छु मैले, धेरै मिहिनेत गरेको छु क्या 2018-19 सम्म चाहिँ। सो त्यो कारणले पनि भयो जस्तो तसो अहिले जे छु जस्तो छु, I think त्यो टाइमको प्रिपरेसन, त्यो अहिले जति म के भन्छ काम छु नि, अहिले काम भन्दा पनि जति डिसिप्लिन हम्बल छु नि लाइफमा, टिचिङले पनि गरायो होइन, टिचिङ भएर बच्चाहरूसँग काम गरेर पनि भयो, मिस नेपाल भइसकेपछि अनि त्यो वेमा पनि अहिले जस्तो छु म, त्यो सबै कुराहरूले नै गर्दाखेरि छु जस्तो लाग्छ।
अनि I think त्यसो भए त यहाँहरू दुवैजनाको लागि सिनेमाको स्टोरी पनि रिलेटेबल भयो जस्तो लाग्छ मलाई। यो बुवा छोरीको सम्बन्धको कथा हो।
हजुर।
तपाईँ भर्खरै बुवा बन्नुभएको छ, तपाईँले अघि सुनाउनु भयो ट्रमाटिक फ्यामिलीको स्टोरीको ब्याकग्राउन्डबाट आएको हुँ म भनेर। सम्बन्ध त्यो पनि बुवा छोरीको सम्बन्ध। नम्रताबाटै सुरु गरौँ होला, बुवा छोरीको सम्बन्ध।
I never had a good term with my father. Good भन्दा पनि त्यो क्लोज बन्डै भन्यो, किनभने म सानो हुँदाखेरि नै अब अलिकति मम्मीसँग अलिक टाढा हुनुहुन्थ्यो, उहाँ बाहिर बस्नुहुन्थ्यो, उहाँको बाहिरै बिजनेस थियो आउट अफ भ्याली, अनि हामी चाहिँ मम्मीसँगै बसेको हो कि। अब श्रीमान श्रीमतीको बिचको कुरा हो, मैले त्यो थाहा पनि छैन मलाई, तर मैले जुन दिनदेखि थाहा पाएँ that my mom was like के भन्ने, मेरो मम्मीलाई अन्याय भइरहेको थियो भन्ने थाहा पाएदेखि त्यहाँदेखि मैले फेस पनि हेरेको छैन, म बोलेको पनि छैन। It's been 9-10 years. मलाई अहिलेसम्म नराम्रो वचन केही बोल्नु भएको छैन, मलाई केही नराम्रो भन्नुभएको छैन, तर जे गलत हो त्यो गलत हो नि त। त्यही भएर म त्यतातिर चाहिँ जाँदै गएन। त्यही भएर मेरो चाहिँ कहिले पनि लाइफमा फादर फिगर भनेको कस्तो हुन्छ भनेर मैले कहिले पनि थाहा भएन कि। नाइन मन्थ्सदेखि मामा घरमा बसेको हो। मेरो हजुरबुवाको प्राण म एकदमै, फेरि नाति नातिनीमा म सेकेन्डमा पर्छु क्या, माथिबाट सेकेन्डमा पर्छु। अनि मलाई अति नै ज्यानै फाल्ने म माथि। अनि सानो बेलादेखि 9 इयर्ससम्म हजुरबुवाहरूसँगै बसेँ, एकदम प्रिन्सेस ट्रिटमेन्ट, तर एकदम डिसिप्लिन्ड वेमा हुर्केँ म। त्यसपछि मम्मीहरूसँगै बस्नु थालेँ, अनि भाइ जन्मियो, अनि मम्मीको सबै अटेन्सन भाइमा गयो कि। सो मेरो लागि चाहिँ म दिदीसँग धेरै हुर्केँ, मम्मीसँग भन्दा पनि दिदीसँग धेरै क्लोज छु कि। सो मेरो लाइफमा फादर फिगर भनेको मेरो दिदी हो कि, उसलाई नै भन्छु म लाइफमा जहाँ सबैसँग लडेर आएर दिदीलाई नै यस्तो भयो मलाई भनेर दिदीलाई भन्ने हो। मेरो भिनाजु हुनुहुन्छ जसलाई म दादा भन्छु होइन। So he is my father figure अहिले। तर जरुरी छैन कि बाउ छोरीको सम्बन्ध भन्दैमा बाउ र छोरी त्यो ट्यान्जेबल चिज नै होस् होइन। कहिलेकाहीँ त्यो फादर फिगर भन्ने चाहिँ मम्मीमा पनि देखिन्छ, दिदीमा पनि देखिन्छ नि त। सो इन अ वे त्यो रिलेटेबल चाहिँ छ मेरो लागि, रिलेट चाहिँ गर्न सक्छु। फिल्ममा पनि एउटा बाबाले गरेको सङ्घर्षको कुरा हो नि त होइन, आफ्नो छोरीलाई कहाँ राख्छ होइन, कुन पोजिसनमा राख्छ र कति स्टार कतिसम्म जान्छ त, कुन हदसम्म जान्छ त एउटा बुबा आफ्नो बच्चाको लागि भन्ने कुरा हो। सो त्यो चाहिँ मैले मेरो लाइफमा बाबाको थ्रुबाट नभए पनि मेरो लाइफमा भएको अरू फ्यामिली मेम्बर्सको थ्रुबाट देखेको छु। सो त्यो वेमा पनि अलिकति सबैले रिलेट चाहिँ गर्न सक्नुहुन्छ।
अर्को वर्ल्ड वाइड सिनारियो हो फेरि यो होइन, छोरी जहिले बुवाको प्रिय हुन्छ भनिन्छ, तर त्यो अनुभूति तपाईँले गर्न पाउनु भएन छ होइन। समाउ लाइफमा कहीँ न कहीँ त्यो कुरा मिस हुन्छ कि हुँदैन?
हुन्छ नि, पहिला पहिला चाहिँ हुन्थ्यो, पहिला पहिला चाहिँ एकदमै धेरै हुन्थ्यो। इभन लास्ट फादर्स डेमा पनि होइन, कस्तो फनी फनी त के भन्नु, अस्तिको फादर्स डेमा म इटहरीमा थिएँ, अनि एउटा इभेन्टको लागि थिएँ। बिहानदेखि मेरो मन एकदम हेभी भइरहेको थियो। म फेरि हतपत रुने मान्छे होइन क्या, मान्छेको अगाडि झन् म आँसु नै खसाल्दिनँ होइन। हेभी भइरहेको थियो, म शनि मन्दिर जानुपर्ने थियो क्या, अनि I was waiting for friends. अनि म त एकदम जली बोलिराख्ने मान्छे, त्यो दिन बिहानदेखि I was feeling very heavy surge of energy के। अनि शनि मन्दिर जानुपर्ने थियो, अनि त्यहाँ भैरवलाई देखेँ, अनि म भएर बुवा भनेर भन्छु, मान्छु एकदमै होइन। देख्ने बित्तिकै आँसु बरर आइहाल्यो क्या। अनि हाम्रो कमन फ्रेन्ड सुशान्त पछाडि हुनुहुन्थ्यो होइन, गएँ, गर्मीको महिना छ, मस्कारा लगाइरहेको छ होइन, म गएँ अगाडि अगाडि गएँ होइन, त्यो शनिको मन्दिरभित्र गएँ होइन। अनि मलाई चाहिँ अब शनिको स्टोरी पनि मेरो जस्तो छ नि त, फादरसँग नबन्ने खालको हो नि त, म फेरि हाइली इन्फ्लुएन्स्ड बाई शनिदेव होइन। अनि गाह्रै भयो, रोएरै आएँ क्या म, रोएरै आएँ, उहाँ उहाँ चित्त दुखाएरै आएँ म होइन। अनि बाहिर निस्केपछि अब आँखा देख्छ नि त, त्यो पनि nobody asked me anything क्या, एकचोटि पनि कसैले केही भनेन नि त, my friends respected me. अनि पछि चाहिँ अलिकति म त्यो रोएपछि चाहिँ मन हल्का भएको, त्यहाँदेखि चाहिँ अब नेभर लुक ब्याक। मेरो लागि चाहिँ कस्तो छ नि, बच्चादेखि भगवान् एकदम मान्ने, सो मेरो मम्मी सबैभन्दा माथि, मान्छेहरूले चाहिँ भगवान् मम्मीलाई भगवान् मान्छ, म चाहिँ मम्मी is there, मेरो लागि त मेरो देवी नै हो होइन। तर म चाहिँ भगवान् मान्ने भएर बाबाको कम्पेन्सेसन चाहिँ गरिदिनु भएको छ जस्तो लाग्छ मलाई।
अब म्याच्योर हुनुहुन्छ, लाइफको सेटल फेजमा हुनुहुन्छ, के भन्न मन छ बाबालाई?
केही भन्नु मन छैन, धेरै सिरियस भयो, केही भन्नु मन छैन। We are happy, we are very happy.
तपाईँको अनुभव कस्तो छ बुवा भन्दाको? छोरीको बुवा हुनुहुन्छ, त्यो पनि सिनेमाले पनि त्यही कथा पोर्ट्रे गरेको छ।
मुभी खास स्टार्ट नै त्यसरी नै भयो होइन। घरमा जब अब हामी मुभी एउटा बनाउने भनेर प्लानमा त थियौँ, के मुभी बनाउने भनेर स्योर पनि थिएन। अनि खास चाहिँ एउटा अब त्यतिखेरसम्म चाहिँ स्टोरी लाइन चाहिँ कहाँसम्म पुगेको थियो भन्दाखेरि अब एउटा अब मुभीमा तपाईँले अब हाम्रो टिजरहरूमा पनि देख्न सक्नुहुन्छ, एउटा त्यो डेलिभरी बोयको कथा छ कि होइन, त्यो एउटा उसको स्ट्रगल होइन। एउटा भिडियो देखेको थिएँ मैले एउटा डेलिभरी बोयको, जुन म एकदम इन्सपायर पनि भएँ। अनि सोसियल मिडियामा देखे पछाडि यही विषयमा बसेर बनाउँ न त भन्ने कथा भइरहेको कुराहरू भइरहेको थियो। त्यतिखेर छोरी जन्मियो। अनि छोरी आए पछाडि चाहिँ मलाई कस्तो त्यो ममा छोरी जन्मेको दिनबाट नै एउटा चेन्ज मैले आफूमा फिल गरेँ कि होइन। म चाहिँ छोरी जन्मिनुभन्दा अघिल्लो दिनको सलोन म त्यो भोलिपल्टको सलोन होइन कि, म आजसम्म पनि त्यो छैन कि। अनि ममा त्यो एउटा आफैले फिल गरेँ। त्यस पछाडि स्टोरी पनि त्यही त्यसरी गर्दाखेरि ल यही स्टोरीमा पनि जाउँ न त भनेर म अझ रिलेटेबल पनि हुन्छ मलाई एक्ट गर्नलाई पनि, अनि अडियन्सले पनि रिलेट गर्न सजिलो हुन्छ किनभने म भर्खरै बुवा भएको छु भनेर। अनि त्यसरी नै सुरु भयो। अनि छोरी चाहिँ एउटा कस्तो भने एउटा एकदमै त्यो लाइफको एउटा ह्याप्पिनेस जस्तो लाग्छ क्या मलाई मेरो छोरी चाहिँ होइन। त्यो अब जस्तै भए पनि अब अहिले त सानो पनि छ नि त, उसले बोल्दा पनि बोल्दैन, बुझ्दा पनि बुझ्दैन नि त। अनि जति नै त्यो टेन्सनहरू यताउति जे भए पनि ठ्याक्क उसले हेरेर हाँसिदिए पछाडि अब त्यो सबै चिज साइड लाग्यो कि होइन, त्यहीँ भुल्यो क्या, अब छोरीसँगै भुल्यो क्या म होइन, आधी घन्टा एक घन्टा भुलिसकेँ कि। अनि त्यसले गर्दाखेरि चाहिँ she is so special for me, एकदमै स्पेसल छ।
अनि अब सिनेमाको जति देखाइन्छ त्यो स्ट्रगल नहोला अथवा त्योभन्दा ज्यादा हुन्छ आफ्नो सन्तानप्रतिको जिम्मेवारी र दायित्व होइन।
हजुर हजुर।
अहिले त सानै हुनुहुन्छ, बिस्तारै बिस्तारै अब तपाईँहरू सोसियल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ, बेला बेला आमा बुवा भन्न खोजेको अब त्यो टोन बिस्तारै आउन खोजेका भिडियोजहरू अपलोड गरिरहनु भएको हुन्छ होइन। त्यो बाबा भन्ने शब्द कानमा गुन्जिसक्यो कि छैन?
अब उसले अब बाबा भन्दिनँ, बा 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 गर्छ। अब बाबा नै भन्दा चाहिँ अझ मजा आउँथ्यो होला जस्तो नि लाग्छ होइन। उसले अब त्यो एउटा के भन्ने त्यो अक्षर बोल्न थालेको छ होइन। तर कस्तो एकदमै डाहा हुँदो रहेछ क्या, कहिले बोल्ला होइन, कहिले बोल्छ होला, म छोरीसँग कहिले कन्भर्सेसन गर्ने होला, अनि कहिले हिँड्ला, मैले उसलाई लिएर कहिले जाने होला होइन। यो चिजहरू चाहिँ कस्तो त्यो वेट गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। अनि अलिकति सानो चिज गर्दाखेरि पनि अब अरूले हेर्दा अरूलाई चाहिँ त्यो अब के गरेछ र यति त हो नि गरेको जस्तो देखिन्छ होला सायद, तर मलाई अब हामीलाई चाहिँ एकदमै के किन गरे जस्तो हुने के होइन। अब त्यो अहिले अब 2 सेकेन्ड उभिन्छ बिचरा होइन, 2 सेकेन्ड चाहिँ उभिन सकेछ, यो त्यो 2 सेकेन्ड पनि कस्तो ठुलो अचिभमेन्ट लाग्ने के। अनि त्यही जस्तो एकदमै खुसी, एकदमै लाइफको एउटा एकदमै मेजर ह्याप्पिनेस जस्तो लाग्यो भइरहेछ अहिले छोरी चाहिँ।
यो श्रीमान श्रीमती बिचमा प्रेम झन् प्रगाढ हुँदो रहेछ कि छोरीले डाइभर्ट गर्दो रहेछ?
होइन, झन् अझै बढेको जस्तो पनि लाग्यो है मलाई चाहिँ। कस्तो हुँदो रहेछ भने झन् एकजना मेडिएटर आए जस्तो हो क्या होइन। अब उसले गर्दाखेरि पनि त्यहाँनिर अब कतिवटा कन्भर्सेसन झन् थपिएको छ होइन, नयाँ नयाँ कुराहरू थपिएको छ। किनभने अभियसली 6-7 वर्षको एउटा रिलेसन अगाडि बढिसके पछाडि त यो टाइममा त गर्ने गफ त सकिन्छ नि त होइन, बोल्नुपर्ने सबै कुरा इतिहास सबै भनिसक्दा फेरि पनि सकिन्छ क्या होइन, नयाँ कुरा होइन।
त्यस्तो हुन्छ रिलेसनसिपमा। That's why it's boring के 2-4 वर्ष भएपछि।
अनि नयाँ है तर त्यो त्यही त नि, नयाँ नयाँ कुरा हुँदैन। अब एट the moment कस्तो भने अब डे टु डेको कुरा बिहानदेखि बेलुकासम्मको कुरा मात्र बाँकी हुन्छ नि त। अनि छोरी आइसके पछाडि चाहिँ अब फेरि नयाँ चिज थपियो, अब के अरे भविष्यको कुराहरू हुन थाल्यो।
यसो भन्दा त फेरि अब 2-3 वर्षपछि अब छोरी पनि मेडिएटरको रूपमा अब ओहो कुरा गरिसक्यो भने फेरि अर्को, फेरि 2-4 वर्ष तपाईँले त पाइरहने हो क्या हो?
होइन होइन, अब त मलाई के लाग्छ, म अब मलाई सेकेन्ड त मैले मेरो सोचमै छैन होइन। अनि अब चाहिँ कस्तो हुन्छ तर अब यो 2-4 वर्ष जाँदैन, यो घट्टीमा नि 20 वर्ष जान्छ होइन। 20 वर्षसम्म सोच्नु पऱ्यो होइन, 3 वर्ष अगाडिदेखि प्रिपेयर त हुनु पऱ्यो होइन। छोरी अहिले भर्खर बा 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 गर्दैछ, स्कुल कहाँ हाल्ने सोच्नु पऱ्यो, खर्च कति लाग्छ सोच्नु पऱ्यो होइन, डिमान्ड्सहरू बुझ्नु पऱ्यो होइन। अब जस्तो म बच्चामा थिएँ त्यस्तै त होला नि ऊ पनि होइन। मलाई पनि यो चाहियो भनेपछि चाहियो चाहियो हुन्थ्यो, ऊ झन् कस्तो भएर निस्केला होइन, ऊ झन् यति धेरैजनाको लाडली छ अनि पहिलो हो फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ अबको 20 वर्षसम्म चाहिँ त्यो प्रिपरेसनमै हामी बुढाबुढीको समय सकिन्छ होला जस्तो नि लाग्छ कि, प्रिपेयर गर्दा गर्दै होइन। अब दसैँ आउन लाग्यो यसो गर्नु पऱ्यो, बर्थडे आउन लाग्यो यसो गर्नु पऱ्यो, स्कुल जाने बेला भयो, नयाँ सेसन सुरु होला, अब यो यसमा 20 वर्ष सर्लक्क गयो अब कन्भर्सेसन
त कस्तो चाँडो डाइभर्ट हुँदो रहेछ है तपाईँहरू। 1-1.5 वर्ष अगाडिसम्म एकअर्काको बर्थडे आउला, हाम्रो एनिभर्सरी डेट आउला भनेर प्लान गर्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो होला।
हो नि।
अहिले अब अकस्मात त्यो सिफ्ट भएर छोरीको बर्थडे कहिले, स्कुल कहाँ, के कहाँ, के कहाँ भन्ने सोच्न थालिसक्यो।
त्यही त, धेरै सोचे जस्तो पनि लाग्छ कि कहिले काहीँ होइन, बुढीले भन्छ पनि होइन। अब तर दिमागमा आउँछ त आउँछ नि होइन। अब मैले अब छोरी जन्मिने बित्तिकै मेरो वरपरको सब स्कुल हेरेर भ्याइसकेँ होइन, कहाँ के छ, अझ कहाँको फी स्ट्रक्चर के छ होइन, त्यो सबै हेरेर भ्याइसकेँ। अनि अब त्यो स्कुलको त्यो बसेसहरू कुन आउँछ, राम्रो कहाँ छ होइन, त्यो अटोमेटिक हुँदो रहेछ कि। अनि कन्सन्ट्रेसन जति सबै त्यो बच्चामा छ क्या होइन। अब मैले भने नि, अब म मेकिङतिर लागेको पनि उसकै लागि हो, भोलिको दिनमा के अरे केही त होस् न त भनेर होइन। अब म अब सधैँ अब मुभी जसरी मैले पहिला योभन्दा अगाडि मुभीहरू गरिरहेको त्यसले मलाई पुगेको थियो, मसँग अब ऊ पनि छोरी पनि भए पछाडि उसलाई नपुग्ला त्यसले, किनभने मलाई मात्रै पुगिरहेको
भनेपछि करिश्माको टेन्सन छैन तपाईँलाई, आफ्नो छोरी, आफ्नो छोरी करिश्मा हो।
बुढी त इनफ थियो नि त। अनि उसले आफूले एकदमै राम्रोसँग राम्रो लाइफ एउटा लाइफस्टाइल बनाएको छ, राम्रोसँग मेन्टेन गरेको छ। जे होस् मलाई खुसी लाग्ने कुरा नै त्यही हो कि मैले मेरो बुढीको पनि टेन्सन दिइराख्नु पर्दैन नि त, सी is so well होइन। अनि उसले एकदमै मेन्टेन गरेर राखेको छ। अनि त्यही भएर छोरी हामी दुवैजनाले नै छोरीको बारेमा सोच्दा पुग्छ कि।
ए, एकअर्काको बारेमा सोच्न छोडियो।
एकअर्काको बारेमा त सधैँ सँगै त हो नि होइन।
सलोनको एक्सपिरियन्सको कुरा सुनियो। अब तपाईँको पहिलो सिनेमा मेरो दिमागमा आएको भनेको कुरा चाहिँ नि बस्नेत फ्यामिली भनेको एउटा यस्तो परिवार हो, सोसल मिडिया बटरफ्लाई हो होइन, जताततै रमाइलो गर्ने, इन्जोय गर्ने, कन्ट्रोभर्सी आओस् मतलब छैन, कसले के भन्दैछ बाल दिएको छैन, आफ्नो जिन्दगी जिराखेको छ। त्यो परिवारको ब्यानरबाट डेब्यू थियो सिनेमा। दिमागमा झट्ट सोसल मिडिया बटरफ्लाईको यो ब्यानरभित्रबाट आउँदाखेरि अप्स एन्ड डाउन्स केही न केही कन्ट्रोभर्सी आउँछ नै आउँछ। उहाँहरू पनि अर्को एउटा परिवार हो। मैले योभन्दा अघिल्लो एपिसोड प्रियङ्कासँग गरेको थिएँ, मैले उसलाई पनि यही भनेको थिएँ, यत्तिकै हिँडिरहेको छ भने नि दुई तिनवटा कन्टेन्ट कन्ट्रोभर्सीहरू पछाडि छोडिरहेको हुन्छ कि प्रियङ्काले। उहाँहरू पनि सेम हो, उहाँहरूको फ्यामिली पनि दुई तिनवटा कन्ट्रोभर्सी यताउता छोडेर हिँडिराख्नु भएको हुन्छ, पछाडि केही काहीँ गरिरहनु भएको हुँदैन, आफै आइरहेको हुन्छ होइन, पछाडि पछाडि कन्ट्रोभर्सी दुई चारवटा दुई चारवटा छोडेर मसला सोसल मिडियालाई दिएर हिँड्नुहुन्छ। त्यो ब्यानरबाट डेब्यू थियो यहाँको। एक्साइटमेन्ट, नर्भसनेस यो सबै के थियो?
दामी थियो तर यो।
यस्तो थियो, मैले आफैले अप्रोच गरेको मुभी हो यो होइन।
मतलब?
मलाई एउटा हाम्रो कमन फ्रेन्ड सुशान्तले भन्नुभएको थियो, अनि उहाँले चाहिँ उहाँलाई पनि म्यानेज गर्नुहुन्छ, मलाई पनि म्यानेज गर्नुहुन्छ। सो उहाँको र मेरो मिटिङमा फेरि उहाँ र म त्यस्तो मिल्ने पनि थिएन त्यति बेलामा, अनि जस्ट फर्मल मिटिङकै लागि भेटेको थियो। अनि उहाँले यो कुरा निकाल्नुभयो कि सलोनले मुभी बनाउँदै हुनुहुन्छ, अनि एउटा क्यारेक्टर, तिनवटा क्यारेक्टरको मात्रै कुरा गर्नुभयो। अनि मैले सोधेँ उहाँलाई कसले गर्दैछ भनेर, अनि यो क्यारेक्टर मलाई गर्नु मन छ भनेर मैले आफैले कुरा गरिदिनु भनेको। तर सुशान्त बिङ सुशान्त, उहाँले चाहिँ नम्रतालाई गर्नु मन छ होइन कि उहाँले हिरोइन हेरिराख्नु भएको रहेछ, अनि नम्रता पनि छ नि त भनेर रेकमेन्ड गरिदिनु भएछ होइन। सो that way हामी कन्ट्र्याक्ट साइन गर्ने दिन मात्रै भेटेको है। कन्ट्र्याक्ट साइन गरेर पछि बल्ल मैले स्क्रिप्ट थाहा पाएँ।
मलाई यति चाहिँ थियो कि डिरेक्टर को हो भने होइन, अनि नयाँ डिरेक्टर हुनुहुन्छ यताउता भन्नुभयो। अब डिरेक्टर जो भए पनि उहाँलाई आफ्नो काम थाहा छँदैछ भन्ने त्यो मलाई थियो होइन। अनि मलाई मतलब स्क्रिप्ट र मेरो क्यारेक्टरसँग मात्रै थियो, मैले जस्टिस गर्न सक्नु पऱ्यो भन्ने मात्रै थियो। अनि पछि स्क्रिप्ट सुन्दा ओर्दा चाहिँ मलाई त्यस्तो केही पनि फिलै भएन क्या, उहाँहरूको त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर यो मुभीको लागि उहाँ कति सिरियस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। अनि म एकदम इन्ट्युसनमा काम गर्ने मान्छे, त्यही भएर मलाई चाहिँ मनदेखि नै मैले यो फिल्म गर्नै पर्छ भन्ने नै भयो, मलाई छोड्नु हुँदैन भन्ने नै भयो। त्यही भएर दायाँ बायाँ कुराहरू एन्ड I think अहिले त्यो डिसिजन वर्क पनि गरिरहेछ जस्तो लाग्यो। अनि उहाँ एज अ फिल्म मेकर आउँदा र उहाँ एज अ एक्टर दुइटा छुट्टिने मान्छे हुनुहुँदो रहेछ, मैले पछि थाहा पाएँ होइन। उहाँलाई मैले पर्सनली त भेटेको पनि थिएन अहिलेसम्म। अनि पछि मैले भेट्दाखेरि चाहिँ मेबी एउटा श्रीमान एउटा बच्चाको बाबा देखेर पनि होला, मलाई उहाँको त्यो पर्सनालिटी चाहिँ राम्रो लाग्यो कि सिरियस, मच्योर, जिस्किनु पर्ने ठाउँमा जिस्किने, हाँस्नुपर्ने ठाउँमा ठट्टा गर्नुपर्ने ठाउँमा ठट्टा गर्ने पनि, तर मान्छेलाई कसरी ट्रिट गर्नुपर्छ भन्ने थाहा भएको मान्छे। अनि त्यो भएर पनि मलाई काम गर्नु चाहिँ सजिलो भएको हो। So no regrets at all.
अब जति हामीले यहाँहरूका प्रमोसनल कन्टेन्टहरू हेऱ्यौँ, हेर्दाखेरि के लागिरहेको छ भने I think Salon is a single father in a movie. त्यस पछाडि तपाईँलाई उहाँ एकदमै खतरनाक राम्रो लाग्यो टाइपको अब हुनसक्छ, इमेजिन गर्न त पाइयो नि त, हेरेर जे महसुस गर्यो, टिजर ट्रेलरको कामै टिज गर्ने हो नि त होइन, त्यस्तो लाग्यो।
पाइयो पाइयो।
यो अर्काको श्रीमान होइन, कसैको बुवा रियल लाइफमा त मन पर्दैन नि।
Oh my God, never, never, never. त्यो चाहिँ मलाई सबभन्दा ठुलो पाप हो जस्तो लाग्छ है। यस्तो हो, डिभोर्स भएको छ अथवा वाइफ हुनुहुन्न एन्ड दुईजना साँच्चीकै एकअर्कालाई मन पराउँछ भने I don't see anything wrong in that. तर मलाई सबैभन्दा मेरो बिगेस्ट पेट पिभ एउटा अनम्यारिड केटी कोही म्यारिड हुन्छ नि बच्चा बच्ची भएको मान्छेहरूसँग आफैले पनि जान्छ, I don't care about the reason, मलाई त्यो चाहिँ मन पर्दैन। त्यो एउटा आफ्नो लाइफको पनि सर्टेन एथिक्स हुन्छ, सर्टेन डिसिप्लिन हुन्छ नि त। म कोही मन पऱ्यो अरे ल, थाहा छैन अरे उसको वाइफ छ अथवा छ, मन पऱ्यो, आफूले मन त पराउन पायो होइन, तर जब थाहा पाउँछ नि द्याट उसको कोही अलरेडी फ्यामिली यताउता छ भन्दाखेरि त्यसपछि चाहिँ त्यो स्टप गर्नुपर्छ जस्तो लाग्छ, एउटा बाउन्ड्री चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यस्तो चाहिँ नेभर, भगवान्ले कहिले त्यस्तो चाहिँ नगराउनु नै, त्यो चाहिँ एउटा प्रे गर्छु म, नगराउनु नै।
सिनेमामा त पाइयो फेरि,
सिनेमामा त त्यस्तै हो,
सिनेमा त्यस्तै रहेछ, त्यस्तै हुँदो रहेछ।
नहुन पनि सक्छ है फेरि, त्यसको लागि तपाईँले हेर्नै पर्छ।
ए होइन, त्यो त हामी डेफिनेटली हेरि नै हाल्छौँ नि होइन, अरू कुनै फिल्म नहेरे पनि यो हेर्छौँ, त्यति चाहिँ ग्यारेन्टी हो हाम्रो होइन। होइन, त्यति जरुरी छ। अब सम्बन्धका कथा हुन् नि त यी, रियल लाइफमा सम्बन्ध चाहे त्यो परिवार होस्, साथीभाइ होस्, जहिले पनि यो सम्बन्धका कुराहरू राम्रो हुन्जेलसम्म जहिले राम्रो हुन्छ, नराम्रो भइसके पछाडि कि गुनासो हुन्छ कि कुरा काट्ने नै हुन्छ सम्बन्धमा जहिले पनि होइन। र I think यो सबैजनाले आफ्नो लाइफमा भोगि नै रहनु भएको छ। यी सम्बन्धहरू हुन्जेल राम्रा, छुटिसके पछाडि जहिले अर्को सेकेन्ड पर्सन खराब किन हुन्छ?
यो चाहिँ खोइ अब जरुरी त छैन, तर पनि खोइ चलन चल्ती नै यस्तै छ यो होइन। फेरि अब यो कस्तो यो अचम्म लाग्छ मलाई पनि यो कुरा चाहिँ, जरुरी नै त होइन नि त, किनभने नराम्रो बोल्नै पर्छ उसको बारेमा, नराम्रो गर्नै पर्छ भन्ने जरुरी हुँदैन नि त। अनि तर पनि खोइ यसरी त्यसरी हुँदो रहेछ कस्तो मेरो विचारमा चाहिँ। मलाई भर्खर अब यसो मेरो दिमागमा पप भएको चाहिँ धेरै कुरा थाहा हुन्छ नि त अर्काको बारेमा होइन, अनि त्यो नचाहिने कुराहरू पनि थाहा हुन्छ, चाहिने कुराहरू पनि थाहा हुन्छ। अनि छुटे पछाडि चाहिँ अनि नचाहिने कुराहरू आफूले आफैलाई रिजन बनाइन्छ होला क्या सायद होइन। त्यसको यो थियो त्यही भएर होला होइन, त्यसको यो बानी त कहाँ ठिक थियो त, मलाई पो त्यतिखेर पनि म चुप लागेर बसेको त। अनि यस्तो यस्तो चिजहरू चाहिँ अनि हाबी भइदिने होला, अनि त्यही भएर अनि कन्भर्सेसन गर्दाखेरि चाहिँ त्यो टपिकमा कुरा हुन्छ होला क्या, त्यही होला जस्तो लाग्यो कि के हो।
हो, ठिक हो, ठिक हो।
त्यति नै हो। अरू केही विशेष मिस नेपाल 2020 भएको हिसाबले पनि अझ इलाबोरेट गरेर सम्बन्धका कुराहरूमा।
Thank you for the question sir. Jokes apart, त्यही हो, यस्तो हुन्छ अब कहिलेकाहीँ जरुरी छैन कि सबैको पास्ट पार्टनर राम्रो नै हुनुहुन्छ भन्ने होइन, कसैको त अति अब्युजिभ पनि हुन्छ नि त होइन। सो त्यो वेमा फेरि मिडियामा भन्दै हिँड्ने चाहिँ राम्रो होइन। कहिलेकाहीँ मलाई मानिलिउँ, मलाई मेरो जस्ट सपोज होइन, मलाई मेरो पार्टनर एकदमै अब्युजिभ थियो हुनुहुन्थ्यो अरे पहिला मानिलिउँ, मैले मेरो फ्रेन्ड सर्कलमा त कुरा गर्नु पाएँ नि, मलाई यस्तो भएको थियो, मेन्टल हेल्थको बारेमा यस्तो कुरा गर्छौँ, एक्सप्रेस गर्नुपर्छ भनेर कुरा गर्छौँ होइन। आफ्नो फ्रेन्ड सर्कलमा कुरा गर्नु पाइयो क्या, आफ्नो फ्रेन्ड सर्कलमा चाहिँ कुरा गर्नु पाइयो, तर सबैको नराम्रै हुन्छन् भन्ने पनि हुँदैन, कसैको म्युचुअल अन्डरस्ट्यान्डिङमा छुट्टिएको, किनभने कहिलेकाहीँ दुईजना मान्छेको मिल्दैन, मिल्दै मिल्दैन, कम्प्याटेबिलिटी नै मिल्दैन त छुट्टी नै पर्छ, पछि दुःख पाउनुभन्दा होइन। सो त्यो वेमा चाहिँ I think कहिलेकाहीँ आफ्नो साथीभाइसँग अँ यस्तो यस्तो थियो अब ठिक छ भनेर भन्नु त पाइयो, तर I think त्यो आफ्नो पास्ट पार्टनरलाई ब्यास नै गर्नुपर्छ, नराम्रो भन्दै हिँड्नुपर्छ भन्ने चाहिँ अलिक राम्रो हुँदैन। त्यही हो,
तपाईँ जहिले चुप लाग्नुहुन्छ तर कहीँ न कहीँबाट यो पछाडिबाट तपाईँको जहिल्यै यो सोसियल मिडियामा आइराखेको हुन्छ होइन?
अघि भने जस्तै कन्टेन्ट आइरहेको छ।
अघि पछाडि छोड्दै जान्छ कन्ट्रोभर्सी भन्छ, पछाडिबाट आइरहेको हुन्छ तपाईँको होइन? समहाउ कहीँ न कहीँ इफेक्ट हुन्छ।
हुन्छ नि, इफेक्ट त पर्छ नै नि होइन, किनभने for no reason at all आफूमाथि चिजबिजहरू आइपर्दाखेरि होइन, फेरि हाम्रो यहाँनिर कस्तो मजाले फेरि सोसियल मिडियामा कति मजाले भन्नुहुन्छ सबैजनाले सजेसनहरू होइन, त्यो हेर्दाखेरि होइन कस्तो त्यो रमाइलो लागिरहेको हुँदैन क्या। अनि गल्ती नहुँदाखेरि पनि आफू आफ्नो साइडबाट केही कुनै पनि चिजहरू अगाडि नबढाउँदाखेरि पनि आइपर्छ नि त, अनि कता कता असर त पर्छ। तर एउटा चाहिँ कस्तो हो नि, being a part of Basnet family चाहिँ इग्नोर गर्न चाहिँ आउँछ क्या, आउँदो रहेछ होइन। अनि मुभी एज अ मेकर बनेर आइसके पछाडि मैले म्यानेज गर्न चाहिँ राम्रो सिकेछु फेरि होइन सबै चिजहरूलाई, अनि लाइफलाई पनि म्यानेज गर्न सिकेँ मैले अलिअलि। अनि त्यसले गर्दाखेरि जो सबै चिजहरूलाई भित्रभित्र नै सकाउन चाहिँ जाने मैले। असर त पर्छ नि, अभियसली पर्छ है, कस्तो मजाले तल सरर त्यहाँनिर होइन साडी फैले जस्तो नि फैलिरहेको हुन्छ होइन शब्दहरू।
फेरि यति मजाले आउँछ फेरि सबैजना। फेरि यो अहिले I think यो खतरनाक हतियार हो कि सोसियल मिडिया भनेको होइन। यस्तो मजाले 10-15 सेकेन्डको क्लिप हेरेर जज गरेर लेख्न थाल्नुहुन्छ त it's okay नि त।
हो नि, एक्ज्याक्टली।
त्यो हरेक मान्छेको जीवनमा घटेकै घटनाहरू हुन्छन्। जो कोही पनि रिलेसनसिपबाट बिग्रिएको हुन्छ, छुटेर अर्को सुरुवात गरेको हुन्छ आफ्नो आफ्नो लाइफ, तर यस्तो खतरनाक हिसाबले तल उहाँहरूले गर्नुहुन्छ कि जो बोलोस् फेरि तपाईँ अगाडि बोल्नुभएको भए सेकेन्डर पार्टीलाई उहाँले त्यही नै लेख्नुहुन्थ्यो, सेकेन्ड पार्टी अगाडि बोल्नुभयो भने तपाईँलाई लेख्ने त्यही हो। यति चाँडो चाहिँ यो एक्सनको रियाक्सन उहाँहरू यति जजमेन्ट चाँडो दिनुहुन्छ नि, I think त्यो चाहिँ फेरि उहाँहरूको लाइफमा पनि टर्नओभर भएर कहीँ न कहीँबाट आइ नै हाल्छ कि।
हो
जस्तो जो सोसियल मिडियामा धेरै देखिन्छ, जो पब्लिक फिगर हुनुहुन्छ उहाँलाई भन्न सजिलो हुन्छ, बर्र आउला, जसको देखिँदैन उहाँले पनि म्याक्सिममले भोग्ने त्यही नै हुन्छ। अनि जहिले पनि अर्काको बारेमा भन्दाखेरि बसेर कुरा काटौँ, नो प्रब्लम, के यो क्यामेरा बन्द भइसके पछाडि हामी पनि कुरा काटौँला होइन, it's okay. तर जहाँ बसेर कुरा गर्नुभएको छ त्यहीँभित्र मात्रै राखौँ, त्योभन्दा दायाँ मेरो स्पोन्सर नलडाउनुहोस् है, दायाँ बायाँ तल माथि होइन,
कस्तो धम्की आयो, लाग्यो क्या, डर लाग्यो।
हो,
त्यसलाई माया गरेर राख्नुपर्छ। रङ्गीलाई तपाईँहरूले जति माया गर्नुहुन्छ म करेन्टलाई त्यति नै गर्छु अहिलेको समयमा माया।
त्यो त देखिन्छ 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 कति छ माया।
हामीलाई पनि करेन्टली ब्रान्ड एम्बेसडर राख्नुभयो भने होइन रङ्गीलाई हामी पनि माया गर्छौँ।
अहिलेलाई जस यहाँनिर देखिन्छ माया,
जिस्काएको भए सिरियस हुनु।
होइन होइन होइन, सिरियस भएको होइन, त्यो चाहिँ जहिले पनि हामीले सबैले एकअर्कालाई नै हो, त्यही भएर भित्रै सकौँ यी सबै कुराहरू भन्ने जस्तो लाग्छ मलाई। हे भगवान्, हे प्रभुदेवहरू, सोसियल मिडिया युजरहरू, प्लिज
अलिकति आरामले
thank you.
एउटा नरिवल नै फुटाइदिनु न, धुपबत्ती
होइन।
बिचमा राखेर एउटा फुटाएर आजबाट यो नगरौँ भनेर होइन, त्यो गर्नुपर्ने अवस्था आएको जस्तो छ होइन।
बाल्नु।
सो अब अलिक धेरै सिरियस भयो जस्तो लाग्यो मलाई। करेन्ट फेरि एकदम रमाइलो हुनुहुन्छ नि त, स्पाइसी हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर टेस्टमा आएको छ करेन्ट, त्यही भएर कन्भर्सेसन पनि
के लाने सलोन त्यहाँबाट
ध्यानै त्यहीँ छ।
त्यही स्पाइस।
सोचिरहेको छु।
तपाईँले अस्ति भर्खर लिएर जानुभएको होइन?
कहिले कुन करेन्ट
ए ए मलाई त थाहा नै छैन त।
The ultimate noodle experience. Current 3X Spicy Noodles. Bold and flavorful.
होइन? सो अलिकति स्पाइस गरौँ, अलिकति रमाइलो गरौँ होइन। अनि अलिकति अब अस्ति तपाईँहरू एक्स सिजन आइसकेको भएर पनि अलिकति डिफ्रेन्ट केही गर्ने कोसिस मैले गरेको छु। खासै त्यत्रो भयङ्कर केही पनि हुँदैन। म केही गीतहरूको अब गाउनको लागि त अब म खतरनाक यो संसारमा मलाई जित्ने सिङ्गर कोही हुनुहुन्न होइन, त्यही भएर म गाउँदिनँ।
गाइदिनु गाइदिनु।
अरू धेरैजना सिङ्गरहरूको भविष्य धरापमा पर्न सक्छ भन्ने मलाई थाहा छ, त्यही भएर म गीतको टाइटल लिन्छु। यो गीत चाहिँ कुन फिल्मभित्रको हो भन्ने यहाँले गेस गर्नुपर्ने हुन्छ होइन।
ओ प्रयास,
छवटा छन्, जसले राम्रोसँग गेस गर्नुहुन्छ करेन्ट उहाँकै हो
ए प्रयास गर्नेछु।
प्रयास होइन, तपाईँहरू लड्नै पर्यो।
आधी आधी गरौँ ल सर।
आधी आधी गरौँ तर मिलेर आन्सर गरौँ है।
ल ओके, ठिक छ, सुरु गरौँ। मायाको बारीमा पिरतीको फुल।
कुसुमे रुमाल हो।
गुड, यत्तिको एक्टिभ हुनुपर्छ मान्छे होइन।
अब बाँकी तपाईँको, अब बाँकी तपाईँकै हो।
चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा।
अब यात्राको पनि हो हुन त।
होइन, ओरिजिनल भर्जन, ओरिजिनल भर्जन
ल ल, के अरे
हाम्रो श्रीकृष्ण सर,
हो उहाँकै हो नि, तर कुन मुभीको
हो।
मलाई नाम चाहिँ थाहा हुँदैन क्या, गीत सबै सुने हुन्छ, नाम त नो आइडिया।
चाहिँ?
पछाडि मान्छे छ टाइटलमा,
हजुर,
आफ्नो मान्छे
आफ्नो मान्छे।
आफ्नो मान्छे। ए आइच कडा
मास्टर साहेब सिकाइदेऊ पिरती
करिश्मा दिदीको हो, करिश्मा दिदीको है।
पिरती आज भोलि
मन पोल्छ भत भत गीत नाचे पनि हो यो गीतमा, तर मलाई थाहा छैन, अलिकति हिन्ट पाउन।
वर्ष भतभती। यो चाहिँ भगवानको नामबाट छ, होइन देव नामबाट छ।
देउता ए भगवान्को नामबाट
उहाँले चाहिँ एकजना अर्को भगवान्लाई गाइड गर्नुभएको थियो एउटा युद्धको बेलामा।
अर्जुन समथिङ,
अर्जुन, राइट?
अर्जुन।
फिल्मको नामै अर्जुन। वा,
राइट।
यो चाहिँ थाहा थिएन मलाई,
मलाई पनि थाहा छैन।
तिनवटा भइसक्यो है सलोन, तपाईँ फिल्म क्षेत्रमा बाल्यकालदेखि काम गरेको मान्छे।
मुभीकै नाम चाहिँ थाहा छैन। होइन, हामी बाटो नि भनिसक्यौँ नि। हो नि।
एक्सक्युज मी, मैले जितेँ भने म दिन्न तिनवटा।
ए
छड्के सलाम, यो चाहिँ मलाई छड्के सलाम छ चाहिँ भर्खरै रिसेन्टली केही समय अगाडि रिलिज भएको गीत हो,
छड्के सलाम हाम्रो छक्का पन्जाकै होइन?
होइन?
छड्के सलाम कुन गीत हो रे?
छड्के सलाम, मैले बिर्सेँ कि टोन मात्रै आइरहेको छ मलाई।
गीत गाउनु न। पञ्चे बाजावाला के हो? होइन।
छड्के सलाम
स्वस्तिमा छ होइन भने?
ओ स्वस्तिमा,
हो नि, स्वस्तिमा छ कि बेहुली फ्रम मेघोली?
ए स्वस्तिमा दिदी हो, बेहुली फ्रम मेगोली।
ए उहाँ अगाडि। परान परान संसार यस्तै रहेछ परान,
मैले सुनेको छु यो गीत।
आफ्नै पर्यो, तिमी नै एन्सर गर।
तपाईँको लक्का जवान त होइन नि?
होइन?
होइन।
होइन होइन, ल
चारवटा शब्द, तिन।
तिन हो,
ए मेरो हजुर होइन, ए हो
त्यही त। ए मेरो हजुर के त?
हो हो
तिन।
ए मेरो हजुर तिन। ओके, लास्ट वान। कसम बत्तीको
ज्वाइँ साहब। मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
छमा छवटै, छमा छवटै मिलाउनु त सर बेइज्जतै भयो यो।
भने भेरी ट्यालेन्टेड। त्यसै मिस नेपाल हुन पाइन्छ?
ल ओके,
त्यस्तो सजिलो छ, 11 वर्ष लाग्छ। होइन होइन,
यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
5 सेकेन्ड च्यालेन्ज। घडी उहाँले हेर्नुहुन्छ जो अडियन्समा हुनुहुन्छ। 5वटा प्रश्नहरू छन्, 5 सेकेन्डभित्र जवाफ दिनुपर्ने हुन्छ।
पहिला एक एकजना गरौँ।
होइन, जसले दिनुहोस्, मलाई टेन्सन छैन त्यसमा, होइन? 3जना नेपाली एक्टरको नाम जसको नाम बीबाट सुरु हुन्छ।
केबाट?
B
Viraj Bhatt, Bipin Karki, अनि बीबाट अर्को को छ?
Viraj Bhatt, ल बेनिसा।
होइन, Actor actor
actor.
actor, एक्टर बीबाट
actor, त्यही भएर बीबाट विराज भट्ट।
Time up. How do you forget Bhuwan KC?
मलाई त केही नभन्नु तपाईँ।
नो होइन त, ब्याड स्पोर्ट
तिनवटा नेपाली चलचित्र जसको नाम अल्फाबेट एमबाट सुरु हुन्छ।
एम
एमबाट
माइती घर।
ठिक ठिक।
मा के अरे माउते दाई कि के एउटा थियो नि।
छोडिदिनु छोडिदिनु,
हो
Time up.
the damage has been done.
Muglan, मधुमास, मुखौटा, मसान।
ओ होइन, यो टाइमिङ भनेको चाहिँ झन् झन् पुरा होइन ब्लाइन्ड भइदिएको चाहिँ ओ भने
हो नि, 5 सेकेन्ड त अति कम भयो, 10 सेकेन्ड राख्नुपर्छ अब।
तिनवटा नाम भन्नु छ जम्मा, 5 तिनवटा।
सोच्नु पनि त पऱ्यो नि।
लाग्दैन है।
हेलो, तिनवटा कन्ट्रीको नाम,
माउते दाई त हो नि त।
एकछिन एकछिन, तिनवटा कन्ट्री
तिनवटा कन्ट्रीको नाम जसको नाम चाहिँ अल्फाबेट सीबाट स्टार्ट हुन्छ।
चेक रिपब्लिक, क्यानाडा, अनि त्यसपछि क्यालिफोर्निया त युएस भयो
क्यानाडा, साइप्रस हो कि होइन?
होला।
साइप्रस देश हो कि होइन?
हो
चाइना,
त्यो पछाडिबाट श्रीमतीले उ गरेको कुराहरू हामी लिँदैनौँ है।
तर साइप्रस पनि हो जस्तो लाग्यो।
साइप्रस देश हो नि होइन?
साइप्रस देश
हो
त्यही त भने
ल भइहाल्यो हाम्रो।
भयो, ल भयो भयो। ओके, तर यसमा पनि यो तिनवटामा नम्रतै अगाडि हुनुहुन्छ है।
कसरी साइप्रस कसले भने?
तपाईँले के चाहिँ भन्नुभयो अहिलेसम्म? एउटा भन्नुभयो जम्मा, तलको दुईवटा त।
क्यानाडा कसले भने?
मेजोरिटीमा मैले भने
ल ल ठिक छ ठिक छ, हामीले जसले जिते पनि एउटै हो, हाम्रो आधी
है।
ओके ल, 3 things you find in your kitchen.
आधी हो क्या।
Knife, spoon, फोर्क।
नुन, खुर्सानी, चारवटा भइसक्यो।
आतङ्ककारी हुनुहुँदो रहेछ नि। नाइफ फोर्कतिर छ, ध्यानै काट्नेतिर छ उहाँको, होइन?
त
Okay, 3 things you carry in your purse.
कातिल हो नि त।
Purse, पैसा, लाइसेन्स,
lip balm, सनग्लास, पैसा।
पैसै मात्रै छ ध्यान।
लाइसेन्स पनि छ।
ओके, म तल केही शब्दहरू लिन्छु,
तर एक एकले भए भए सजिलो हुन्थ्यो है, एन्सर जुत्दो रहेछ क्या यसमा।
ठिक छ, जुध्यो। अब ल एक एकलाई एन्सर दिनुहोस् ल।
हुन्छ ल, you go first.
म तल केही शब्दहरू पालै पालो दिनु होला है, लिन्छु।
उहाँ भन्ने बित्तिकै के याद आउँछ अथवा how you complete the sentence? महानायक,
Rajesh Hamal,
Rajesh Hamal,
सुन्दरी नायिका,
Karishma Manandhar,
Niruta Singh,
ओइ हाम्रो चोइस मिल्छ है। Superstar,
star Anmol.
superstar Rekha Thapa.
Okay. Prem,
कस्तो मलाई त फेरि अनमोल आयो। तिनवटा फिल्ममा नाम प्रेम छ।
मलाई त सलमान खान याद आयो, सबैमा प्रेमै प्रेम हो नि त। म बोर्डर पारि पुगिसकेको थिएँ।
ल okay, define what is love for you.
Love
खास मैले त्यो हिसाबले भन्नुहोस् भने हो कि प्रेम चाहिँ
ए ए ए ए
करिश्मा भनिदिनु न।
न मेरो बुढी, मेरो छोरी, मेरो मम्मी। कस्तो प्रेम भनेको चाहिँ सम्बन्ध होइन, त्यही नै।
नम्रताको लागि।
Comfort,
Family,
Family, power,
strength
breakup.
बिर्सिनुपर्ने कुरा।
नहोस्,
ओके, पहिला म सलोनलाई सोध्छु, प्रश्नहरू एउटै हो तर पालै एकैचोटि छुट्टा छुट्टै एन्सर दिए पनि हुन्छ ल।
मिलाएर ल।
आफ्नो करियरलाई फर्केर हेर्दा, आफ्नो करियरलाई फर्केर हेर्दा कस्तो लाग्छ?
हजुर, धेरै अगाडि आइसके तर धेरै टाढा पुग्न बाँकी चाहिँ छ।
सेम त्यही भन्नु लागेको थिएँ मैले कसम, तर त्यही हो, त्यही हो, कपी पेस्ट।
हो।
फर्स्ट लभ कस्तो थियो?
चाइल्डिस, लास्टै बुढा
कति वर्षमा थियो र त्यस्तो?
होइन। अब वर्ष त स्कुलमै हो हुन चाहिँ होइन, त्यही त बुढा के बुढा। अब
अहिले चाहिँ मतलब अब टचवुड होइन, अब करिश्मा रिसाउँदैन पनि, अब विवाह भइसक्यो, अब त्यो छोरी पनि भइसक्यो होइन, कतिजनासँग लभ पऱ्यो याद छ? याद भएको जति
कस्तो कतिजनासँग लभ पऱ्यो नि, लभ पऱ्यो अलिअलिसँग लगभग।
सन्जु भाइको, सन्जुको मलाई सन्जय दत्त याद छ
ए
के याद आयो?
त्यति पनि परेको छैन होइन, त्यति पनि परेको छैन। तर जस लगभग प्रपर रिलेसन म एउटा एउटा हुन्छ नि अफेयर भन्ने, त्यही चारवटा जस्तो अफेयरमा बसेँ होला।
इम्प्रोपर?
ओन्ली।
हजुर,
इम्प्रोपर चाहिँ जस्तो प्रोपर चारजनासँग बस्नुभएछ, इम्प्रोपर।
अब कस्तो इम्प्रोपर त होइन, कस्तो हुन्छ नि कोहीसँग कफी मात्र खान गइन्छ होइन, अनि त्यो कफीमै भइगयो भनेर साइड लागिन्छ होइन, त्यस्तो त्यस्तो चिजहरू भइरहेको छ नि त।
के चाहिँ क्वेसन?
पहिलो प्रेम कहिले भएको थियो?
पहिलो प्रेम बच्चामा आएर क्रस अन समवान, त्यही हो। पछि थाहा भयो कि he also had a crush on me रहेछ भनेर।
सिट, एक्सप्रेस भएन एकअर्कालाई?
अह, तर लजाउँदा होइन कि अहिले पनि गुड फ्रेन्ड्स, तर अब उसले मलाई रेस्पेक्ट गर्ने एउटा साथीको रूपमा त्यो मायावाला माया गर्ने चाहिँ अहिले पनि we both have that relationship भन्ने बन्ड भन्छ नि, रेस्पेक्टफुल, एकअर्कालाई राम्रो साथी मान्ने त्यो चाहिँ छ।
लजाउँदा लजाउँदै सिद्धिन्छ, childish.
अब यो तल आएका प्रश्नहरू मेरो पारिवारिक प्रश्नहरू हुँदैनन् यो गेमको पार्टमा भन्ने यहाँलाई थाहा छ। मेरो मम्मीसँग थियो, बुवासँग थियो भन्ने जवाफ नदिनु होला कृपया। Thank you. First kiss,
First kiss 11मा पढ्ने बेलामा।
how was it?
आउँदै आएन, जाँदै जाँदैन, कहाँ फिल्ममा हेरेर जस्तो हुँदो रहेछ त नि, कस्तो सिक्नु पर्दो रहेछ, टाइम लाग्यो नि।
मलाई अर्को कुरा याद आयो, तपाईँहरू उहाँहरूको विवाह हुने बित्तिकै मैले उहाँ र करिश्माको इन्टरभ्यू लिएको थिएँ। त्यो बेला पनि how was तपाईँहरू दुईजनाको किस कस्तो भयो भनेर मैले सोधेको थिएँ। सलोन किसै गर्न नजान्ने मान्छे हो भन्नुभएको थियो करिश्माले, त्यो पहिल्यैबाट रहेछ। ओके, फर्स्ट kiss,
होइन, उसले खास she is a good kisser भन्नुभएको थियो, म नजान्ने भने होइन मैले।
good kisser. अनि सी is a good भएपछि तपाईँ त नजान्ने हो नि। Okay Namrata, first kiss
After 18।
how was it?
म त्यस्तो अब यस्तो इन्टिमेट डिटेल्सहरू मलाई मन लाग्दैन, but it was only a smooch के।
के स्मुच भन्दा के हो फेरि नेपालीमा के भन्छ यार?
ए गुगल गर्नु भन्दैन, त्यही बेकारमा भनेको छु मैले।
ए
अब यो फेरि मैले गालामा भन्नु खोजेको थिएँ भाइ,
ओके ल, नो प्रब्लम, जहाँ गर्नुहोस् त्यो हामीलाई समस्या छैन। लेटेस्ट किस,
होइन गालामै हो।
हजुर,
लेटेस्ट किस
मलाई भने म बिहा गरेर घरमा बुढी भयो मान्छेलाई हरेक दिन हुन्छ नि,
किन किस हुँदैन र बुढीसँग? अघिसम्म केही टाइमै छैन, मैले सोच्नै भ्याएको छुइनँ के।
कति टाइम लाग्ने चिज हो त नि त्यो भने।
Flying kiss to my admirers, latest भर्खरको।
ल ओके, फर्स्ट ब्रेकअप एक्सपिरियन्स
लास्टै लास्टै दुःख पाएको थिएँ मैले त्यो बेलामा। मलाई एकदमै खतरनाक झुकाइएको थियो होइन, म खतरा झुकिएको थिएँ।
के भनेर?
अब त्यति धेरै अगाडि कुरा होइन, झुकाइएको थियो। मैले जब ट्रुथ थाहा पाएँ, सत्य के थियो भन्ने कुरा थाहा पाउँदाखेरि साह्रै चित्त दुखेको थियो एकदमै।
Feeling sad for you, Namrata.
हजुर,
If you have
first breakup एकदमै हार्ट ब्रेकिङ, एकदमै। फेरि म एकदम इमोसनल इन्भेस्टेड हुन्छु कि, अनि फर्स्ट एन्ड लास्ट त्यही थियो, हार्ट ब्रेकिङ नै, डिप्रेस्डवाला।
आफ्नै को एक्टरसँग प्रेम अथवा आकर्षण भएको?
प्रेम त कहिले भएन
कसम बत्तीको।
बत्तीको। मलाई चाहिँ मुभी इन्डस्ट्री के अरे त्यसरी त्यो ए भयो नि, अ त नि भत्तेरिका भयो त नि, साँच्ची त भुलेछु मैले त।
आज तपाईँ जेजुतिरै बस्नु, हेर्नु, घर जाने वातावरण छैन।
आज घर गएर जस्तो छैन।
आज घर गइहाल्नु आज छैन।
नम्रता, आफ्नै को एक्टरसँग प्रेम अथवा आकर्षण भएको?
म मेरो को एक्टरै छैन अहिलेसम्म, फर्स्ट फिल्म त हो, छैन भाइ त्यस्तो त।
लास्ट क्वेसन, आफ्नो मनको कुरा सबैभन्दा धेरै कसलाई सेयर गर्नुहुन्छ?
मनको बुढीलाई।
भगवान्लाई। मेरो त साँच्ची नै हो।
एक्लै गफ गर्नुहुन्छ हो भगवान् अगाडि टक्क सम्झेर?
अँ, मेरो त रुममा मूर्तिहरू छ नि त धेरै, म त लेजिट कुरै गर्ने नि त, यस्तो यस्तो हो, यस्तो यस्तो हो, रुवाबासी नै चित्त दुख्यो कोही छ भने यसले यस्तो गर्यो, I don't feel comfortable के अरूसँग। अब हुन्छ कहिलेकाहीँ कोही साथी एकदम रिस उठेको बेलामा हुन्छ नि, कसैलाई सबै भडास निकाल्ने आफ्नो ठाउँमा छ, तर सबै सेयर हुने भनेको चाहिँ मनमा नै।
That's nice. Spiritual हुनुहुन्छ तपाईँ, मजा लाग्यो त्यो कुरामा। Thank you so much guys, honest भएर एन्सर दिनुभयो यो पार्टमा। अब त्यति नै अनेस्ट भएर मैले पनि यहाँलाई गिफ्ट दिनुपर्ने हुन्छ होइन?
यस यस,
तर अब कतिवटा प्याकेजिङ आउँछ त्यो अनुसारले डिसाइड हुन्छ होइन?
विनर चाहिँ प्लिज डिक्लेयर गरिहालौँ।
विनर नम्रता बाहेक यो संसारमा हुनै सक्दैन अरू कोही।
कसरी हुनसक्छ? हुँदैन हुँदैन।
नम्रता बाहेक कोही नै हुन सक्दैन।
आदि आदि
मलाई पनि दिनुहोस् न त केही आधी आधीमा।
आधी आधी बाटले
ऊ पुरै भरेर राखेको छ त अनि त्यहाँनिर।
So again thank you for being honest होइन? अनेस्ट भएर एन्सर दिनुभयो। करेन्ट पनि अनेस्ट हुनुहुन्छ यो होइन? नयाँ प्याकेजिङमा आउनुभएछ यो पटक होइन?
है।
अनि धेरै छ त यहाँ त।
अनि मलाई चाहिँ उयो चिज एन्ड बटरमा आँखा गइरहेको छ क्या, पिङ्क कलरको।
लास्ट टाइम पनि तपाईँले लानुभएको थियो, खानुभयो,
अफकोर्स खाइहाल्छु नि, कहाँ बेच्छु त म।
मिठो लाग्यो? सो यो पटक पनि यहाँलाई यहाँहरूको सिनेमा सफलताको शुभकामना सहित अनि हाम्रो सोमा आइदिनु भयो त्यसको लागि धन्यवाद सहित। जाडो छ अलिकति, मौसम चिसो छ, करेन्टको डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर्सहरू छ। हामी नेपाली सिनेमा बनाउँछौँ, उहाँहरू पनि नेपाली प्रोडक्ट नै हो, त्यही भएर प्रमोट गर्न पनि सजिलो हुन्छ। Thank you so much. अघिल्लो पटक आउँदा I think सलोनले अरू नै केही गिफ्ट टेम्पर पाउनु भएको थियो, त्यो खासै सलोनलाई काम लागेन होला, त्यो ब्युटी मेकअपका प्रोडक्टहरू थियो त्यो पटक। यो पटक चाहिँ
यो चाहिँ काम लाग्ने चिज छ।
अहिले सबै तपाईँलाई हो, यो करिश्मालाई नदिनु होला, किनभने आज जति स्पाइसी हामीले कन्भर्सेसन गरेका छौँ सायद होइन, सायद एक दुई दिन घर बाहिरै हुन सक्नुहुन्छ तपाईँ होइन?
बरु करिश्माले चाहिँ लिएर उहाँलाई चाहिँ नदिनु। त्यति बेला यहीँ पकाएर खानु।
त्यति बेला यो काम लाग्छ अगाडि बसेर खानु होला।
गाडीमै पकाएर खान सजिलो हुन्छ होइन।
अनि सरी करिश्मा, होइन सरी करिश्मा, जे जे हामीले सोध्यौँ मनका कुरा हुन् निस्किए, अब घरमा सुनाउन पाउनु भएको थिएन, यहाँ आएर सुनाउनु भयो सलोनले। Thank you so much Salon, यो तपाईँलाई हाम्रो साइडबाट।
Thank you thank you.
So Unfair answer त मैले दिएको, मलाई दुईवटा बास्केट चाहिन्छ।
जसले जित्नुभयो होइन, जसले जित्नुभयो, जो खेलमा सधैँ अगाडि हुनुहुन्छ, जसले नेपाललाई विश्वसम्म चिनाउनु भयो मिस वर्ल्डमा गएर, आज फेरि हामी उहाँलाई मेरो स्पोन्सर नलडाउनुहोस् होइन,
लडाइँ छाड्यो।
होइन उहाँलाई अलिक स्पाइसी हुन लाइफमा अझै भन्न चाहन्छु म।
म एकदम स्पाइसी छु, तपाईँ गरी पनि नदेखा त।
होइन, जसको अगाडि देखाउनुहुन्छ उहाँले अनुभूति गर्नुहोस् कति स्पाइसी हुनुहुन्छ भनेर। यही कामना। सेकेन्ड टाइम हो तपाईँलाई, तपाईँ आउँदै हुनुहुन्छ भने हामीले आजबाट नयाँ प्याकेजिङ लिएको, किनभने अस्ति अर्को प्याकेजिङमा लानुभएको थियो, एउटै दिन त अलिकति मिलेन भने। So thank you so much Namrata.
Thank you so much, thank you, thank you current.
Thank you.
So अब यहाँलाई रङ्गी सफलताको शुभकामना होइन। प्रेम दिवसको दिन प्रेम साट्न आउँदै हुनुहुन्छ। प्रेम दिवस हामी सबैको लागि एकदमै लक्की छ, हाम्रो युट्युब च्यानलको लागि पनि लक्की छ। उहाँहरूको इन्टरभ्यू यति धेरै चलेको थियो त्यो बेला पनि होइन, प्रेम दिवसकै बेला हामीले पब्लिक गरेका थियौँ। आज नयाँ जोडी लिएर आउनुभएको छ सिनेमाको। फेरि लास्टमा फेरि पनि क्षमा माग्छु म करिश्मासँग, जे जति मैले प्रश्नहरू सोधेँ, तर मैले फिल गरेको छु सलोनको माया कम हुँदै गएको रहेछ तिमीप्रति। I can feel you,
Mallika हेर्दा निका त्यो म्युजिक नि राख्नु न।
यो चाउचाउ त यहीँ पकाएर खाइन्छ जस्तो छ।
I can feel you Karishma. तर यस्तै हो, छोरा मान्छेहरू भनेको यस्तै हुन्छन्, समय आएपछि बदलिँदो रहेछन्। Thank you so much guys, शुभकामना। एट the end note के भन्न मन छ?
अब त्यही अब फाइनली एउटा एक वर्षको एउटा परिश्रम पछाडि चाहिँ फाइनली फागुनको 2 गते रङ्गी रिलिज हुँदैछ होइन। अनि एउटा एकदमै माया, एउटा अलिकति अब के अरे भ्यालेन्टाइन्स डेको दिनमा एउटा different kind of love present गर्न खोजेको छु मैले सिनेमाबाट। अनि एउटा बाबाको स्ट्रगल, एउटा डेलिभरी बोयको स्टोरी छ होइन, फुड डेलिभरी गाईको स्टोरी छ। अनि त्यो एउटा इमोसन, एउटा पेन, अनि यही चिजहरूलाई के अरे कलेक्ट गरेर चाहिँ एकदमै एउटा प्रपर सिनेमा, एउटा मन छुने सिनेमा चाहिँ बनाएको छु। अनि त्यो चाहिँ अस्योर गर्छु म तपाईँलाई। अनि फागुन 2 गते फेब 14मा रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला भन्न चाहन्छु। अनि यत्रो समयदेखि यही सिनेमा नै भनेर यहाँसम्म आइपुगेको छु। अनि धेरै अगाडि धेरै चिजहरू पनि सोचेको छु मैले यही सिनेमाकै सम्बन्धीमा। तपाईँहरूको साथ नै हो मलाई चाहिएको, साथ दिनु होला।
Namrata,
Thank you Madan for having us, thank you Current है। आज रमाइलो भयो,
thank you. At least कसैले त मलाई एप्रिसिएट गर्यो।
आज एकदम एकदमै धेरै।
मेरो त्यत्रो कुरो बिगारेछ,
अपना साथी अपना नहीं रहा, न thank you कहा न कुछ कहा।
घर बिगारेर बिगार्नसम्म घर बिगारिसक्यो, अझ thank you चाहिएछ।
अपने।
ठिक छ त, उहाँले तपाईँले आफैसँग राख्न खोज्नु भयो होला नि त घरमा। त्यही आज एकदम रमाइलो भयो, सिरियस कन्भर्सेसन पनि भयो, तर हामीले रमाइलो पनि गऱ्यौँ होइन। अलिकति फिल्ममा चाहिँ अलिकति हाम्रो प्रेजेन्स अफ माइन्ड धेरै हुनुपर्ने रहेछ भनेर मैले बुझेँ। ऱ्यापिड फायरको लागि जुनसुकै बेला तपाईँको वेमा आउनु सक्दो रहेछ यस्तो क्वेसन भनेर बुझेँ, बट अपार्ट फ्रम that एकदम रमाइलो भयो। अनि जहाँसम्म फिल्मको कुरा गर्नुपर्दा चाहिँ कमर्सियल एस्पेक्टबाट हामीले एउटा फिल्म बनाएको छौँ, यति इन्भेस्ट गरेको छौँ, मोनिटरी एस्पेक्टमा हेर्न जानु होला भन्ने आफ्नो ठाउँमा छ, त्यो वेमा प्रमोट गर्ने is there होइन। तर त्यो बाहेक अलिकति हटेर पनि एउटा राम्रो सिनेमेटिक एक्सपिरियन्स पनि हामीले प्रोभाइड गर्ने हिसाबले मेकर्सहरूले होइन, हामी सबै आर्टिस्ट जति पनि कलाकार छौँ, एउटा सानो पिस हुन्छ नि, त्यो प्यासन प्रोजेक्ट भन्छ नि यसलाई, त्यो पनि अगाडि राखेको छौँ क्या। त्यही भएर मन पराउने नपराउने हजुरहरूको जिम्मा हो, तर एकचोटि एटलिस्ट हेरिदिन जानु होला, because सलोनको पनि एज अ फिल्म मेकर होइन, उहाँको छुट्टै आफ्नै फ्यान फलोइङ छँदैछ। सो उहाँलाई एज अ मेकरको रूपमा हेर्नलाई, अनि मेरो पनि आफ्नै छुट्टै वेल विसर्सहरू हुनुहुन्छ। सो मलाई एज एन एक्ट्रेस मेरो फर्स्ट फिल्म हो होइन, मैले के कति गर्न सक्दो रहेछु अथवा पछि अझै केही इम्प्रुभ गर्नुपर्छ, फिडब्याक्स एन्ड अल, सो त्यसको लागि चाहिँ एकचोटि जानु होला। I think योपालिको भ्यालेन्टाइन्स डे चाहिँ डे वेल स्पेन्ट नै हुन्छ होला। जानुहोस्, रमाइलो गर्नुहोस्, मुभी हेर्न जानुहोस् हलमा, popcorn, imagine you watching a story about love with your loved one होइन, रमाइलो हुन्छ नि त। एन्ड इभन if तपाईँ सिङ्गल हुनुहुन्छ भने पनि आउनुहोस्, हामी तपाईँलाई माया दिन्छौँ, हामी सबैजना हुन्छौँ हलमा, सो आउनु होला। त्यही हो।
Thank you guys, thank you.
Thank you so much for having us.
The ultimate noodle experience. Current 3X Spicy Noodles. Bold and flavorful.